अब कलेजो बिग्रियो अथवा कलेजोको कुनै समस्या आयो अथवा आउनै नदिन के गर्ने त भन्दा हामीले रातो गेडी, कालो गेडी भनेर चिन्छौँ, जसलाई मकोया भनेर पनि चिनिन्छ, कमाई गेडीको नामले चिन्छौँ हामी। अझ कालो राम्रो हुन्छ, कमाई गेडी हो। त्यसको जरा 5देखि 10 ग्राम, त्यसको साग पनि खानु होला, साग पनि राम्रो हुन्छ, तर साग हरबार पाइँदैन हो। त्यसको जरा 5देखि 10 ग्राम। अनि पुनर्नवा भन्ने जड पाइन्छ, जसलाई हामी पुण्य झारले पनि चिन्छौँ, गाउँघरमा त्यसलाई पुण्य झार भनेर चिन्छन् हो। त्यो जड पनि 5 ग्राम हो। त्यसलाई 5-5 ग्रामको धुलो दिनमा भनेको 10 ग्राम दिनमा 2देखि 3 पटक खाने गर्नुभयो भने कलेजोको कुनै समस्या छ भने ठिक हुन्छ। यदि कसैलाई कलेजोको समस्या सुरु भइसकेको छैन, कलेजोलाई स्वस्थ राख्न चाहनुहुन्छ भने दिनमा 5 ग्राम दुइटै मिलाएको 5 ग्राम खाने गर्नुभयो भने राम्रो हुन्छ। दुइटै पाइएन भने कि त कमाई गेडी कि त पुनर्नवा छुट्टा छुट्टै पनि लिन सकिन्छ। पुनर्नवा भनेको कलेजोको सबभन्दा राम्रो औषधि हो।